आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ, साथीहरूसँग प्रयोग हुने जापानिज भाषाको महत्त्वपूर्ण वाक्यहरू। आफ्नो साथीहरूसँग केही कुरा तपाईँहरूले सोध्न मिल्छ, केही कुरा सोध्न सक्नुहुन्छ होइन, कसरी सोध्ने भन्ने कुराहरू। अनि नेपालीमा हामीले यसरी बोल्छौँ नि, यसलाई चाहिँ जापानिजमा कसरी भन्छ होला भन्ने कुराहरू, धेरै वाक्यहरू यो भिडियोमा छ। होप तपाईँहरूलाई यो भिडियोले सहायता गर्नेछ भन्ने आश लिइरहेका छौँ। तपाईँहरूसँग टाइम कम छ भने स्किप गर्दै भए पनि हेर्नुहोला, तर चाहिँ सबै सेन्टेन्स हेर्नुभयो भने तपाईँलाई चाहिँ अनि हेल्प चाहिँ गर्नेछ। अनि इम्पोर्टेन्ट लागेको सेन्टेन्सहरू चाहिँ लेखेर नोट गर्नुहोस् है। सधैँ भिडियो हेर्न पनि भ्याइँदैन होइन, कतिपय कुराहरू नोट गर्नुभयो भने चाहिँ तपाईँलाई बेटर हुनसक्छ है त। त्यति भन्दै सुरु गरौँ है त। साथीहरूसँग प्रयोग हुने जापानिज भाषाको महत्त्वपूर्ण वाक्यहरू। फर्स्टमा हेरौँ, केही नयाँ कुरा सिक्न चाहन्छु। केही नयाँ कुरा सिक्न चाहन्छु भन्नु पर्यो भने के भन्नु पर्यो? 何か新しいことを学びたいです। 何か新しいことを学びたいです भनेको केही नयाँ कुरा सिक्न चाहन्छु भनेको है त। केही भनेको 何か, नयाँ कुरा भनेको 新しいこと, सिक्न चाहन्छु भनेको 学びたいです। यो सिक्न चाहन्छुलाई 習いたいです पनि भन्छ होइन, तर 学びたいです भनेर नयाँ वर्ड पनि सिकौँ न होइन त। 何か新しいことを学びたいです। केही नयाँ कुरा सिक्न चाहन्छु। अर्को हेरौँ है त, आजकल के छ खबर? आजकल के छ खबर भनेर भन्नु पर्यो भने चाहिँ 最近はどうですか, 最近はどうですか भनेर भनेको है त। 最近はどうですか भनेर भन्यो भने चाहिँ आजकल के छ खबर भनेर भन्न मिल्यो है त। 最近はどうですか भनेको आजकल कस्तो छ भन्ने पनि अर्थ लाग्यो, तर नेपालीमा हामीले आजकल के छ खबर भनेर भन्छौँ नि त होइन। त्यो अनुसार बोल्नु पर्यो भने तपाईँले भन्न सक्नुहुन्छ 最近はどうですか, आजकल के छ खबर। आजकल के छ खबर भनेर साथीलाई चाहिँ भेटेर टक्क होइन भन्नु पर्यो भने के भन्नु पर्यो? 最近はどうですか यसरी भन्नु पर्यो है त। अथवा 最近はどう मात्रै भने हुन्छ, ですか नभने पनि हुन्छ है साथीहरूलाई प्रयोग गर्दाखेरि। यो चाहिँ अलिकति पोलाइट फर्म हो है। ल, अर्को नेक्स्ट हेरौँ है त, अहिले के गर्दै हुनुहुन्छ? अहिले के गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने 今何をしていますか, 今何をしていますか भन्नुभयो भने चाहिँ अहिले के गर्दै हुनुहुन्छ भन्ने अर्थ लाग्छ। अहिले भनेको 今, केलाई 何, गर्दै हुनुहुन्छलाई していますか, 今何をしていますか, अहिले के गर्दै हुनुहुन्छ। अर्को नेक्स्ट हेरौँ, हिजो राम्रो फिल्म हेरे। हिजो राम्रो फिल्म हेरे भन्नु पर्यो भने 昨日いい映画を見ました। 昨日いい映画を見ました। हिजो राम्रो फिल्म हेरे। हिजो भनेको 昨日, राम्रो भनेको いい, 映画 भनेको फिल्म, अनि हेरे भनेको 見ました। 昨日いい映画を見ました। हिजो राम्रो फिल्म हेरे। अर्को नेक्स्ट हेरौँ है त। हप्ताको अन्तिम दिनमा केही योजना छ, केही प्लान छ, हप्ताको अन्तिम दिनमा विकेन्डमा केही प्लान छ भनेर सोद्धाखेरि के भन्नु पर्यो? 週末の予定はありますか? यो は भन्दा नि हुन्छ, が भन्दा नि हुन्छ है। 週末の予定はありますか? हप्ताको अन्तिम दिनमा केही योजना छ, केही प्लान छ भनेर सोध्नु पर्यो भने के भन्नुपर्ने रहेछ? 週末の予定はありますか? हप्ताको अन्तिम दिनमा केही योजना छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, कहाँ लन्च खानुहुन्छ? कहाँ लन्च खानुहुन्छ, कहाँ खाजा खानुहुन्छ भनेर भन्नु पर्यो भने どこでランチ食べますか? どこでランチ食べますか? कहाँ भनेको どこで, लन्चलाई ランチ भन्छ, खानुहुन्छलाई 食べますか, どこでランチ食べますか, कहाँ लन्च खानुहुन्छ भनेर भन्न मिल्यो है त। अर्को नेक्स्ट हेरौँ, यहाँ रहेको छ आजकलको समाचार सुन्नुभएको छ? आजकलको समाचार सुन्नुभएको छ भनेर भन्नु पर्यो भने 最近のニュース聞きましたか? 最近のニュース聞きましたか? आजकल भनेको 最近, को भनेको の, समाचारलाई ニュース भन्छ, अनि सुन्नुभएको छ भन्यो भने 聞きましたか, आजकलको समाचार सुन्नुभएको छ, मतलब अहिले चाहिँ के भइरहेछ थाहा तपाईँलाई भनेर भन्नु पर्यो भने 最近のニュース聞きましたか, आजकलको न्युज सुन्नुभएको छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, त्यसको बारेमा के लाग्छ है। जस्तो तपाईँहरू केही कुरा गर्नुभयो, कुरा गर्दा गर्दा अन्तिममा चाहिँ त्यसको बारेमा के लाग्छ तपाईँलाई भनेर सोध्नु पर्यो भने के भन्नु पर्यो? それについてどう思いますか? それについてどう思いますか? यो कति बेला पनि भन्न मिल्छ भने जस्तो तपाईँ चाहिँ है केही नयाँ काम गर्दै हुनुहुन्छ होइन, आफ्नो साथीलाई सुनाउनु भयो, अब अन्तिममा आफू कन्फ्युज भएर लाग्छ नि त होइन, यसको बारेमा तिमीलाई के लाग्छ भनेर सोध्नु पर्यो भने के भन्नु पर्यो? それについてどう思いますか? त्यसको बारेमा के लाग्छ हैन, राम्रो लाग्छ, नराम्रो लाग्छ, गर्दा ठिक होला, नगर्दा ठिक होला, हैन। यो सुझाव पाउनको लागि तपाईले के भन्न सक्नुहुन्छ? सोरे नि चुइते दौ ओमैमासु का, सोरे नि चुइते दौ ओमैमासु का, त्यसको बारेमा के लाग्छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, फेरि भेला भौँ है, अस्ति नै भेट भएको थियो नि, फेरि एकचोटि भेला भौँ है भनेर भन्नु पर्यो भने माता आचुमारी मासो, माता आचुमारी मासो, फेरि भेला भौँ है, फेरि भेला भौँ, फेरि एकचोटि सबै बसेर चाहिँ कुराकानी गरौँ है। फेरि भेला भौँ भन्नु पर्यो भने माता आचुमारी मासो, माता आचुमारी मासो, फेरि भेला भौँ। अर्को नेक्स्ट हेरौँ है त। सँगै किनमेल गर्न जाने होइन त, सँगै किनमेल गर्न जाने होइन त भनेर भन्नु पर्यो भने इस्योनी खाइमोनोनी इकिमासेन का, इस्योनी खाइमोनोनी इकिमासेन का, सँगै किनमेल गर्न जाने होइन त। सँगै भनेको इस्योनी, किनमेल भनेको खाइमोनो, गर्न जाने होइन त लाई नि इकिमासेन का, इस्योनी खाइमोनोनी इकिमासेन का, सँगै किनमेल गर्न जाने होइन त है, सपिङ गर्न जाने होइन त भन्नु पर्यो भने यसरी भन्नु पर्यो है त। इस्योनी खाइमोनोनी इकिमासेन का, सँगै सपिङको लागि जाने होइन त। अर्को नेक्स्ट हेरौँ, समय भयो भने घुम्न आउनु है, समय भयो भने घुम्न आउनु है, हाम्रो घरतिर घुम्न आउनुहोस् है, यसरी भन्नु पर्यो भने समय भयो भने, समय छ भने आउनु है हाम्रोतिर घुम्नको लागि भनेर भन्नु पर्यो भने जिखानगा आरेबा आसोबिनी किते कुदासाइ ने, जिखानगा आरेबा आसोबिनी किते कुदासाइ ने है, जिखानगा आरेबा आसोबिनी किते कुदासाइ ने, समय भयो भने घुम्न आउनु है। जिखानगा आरेबा आसोबिनी किते कुदासाइ ने, समय भयो भने घुम्न आउनुहोस् है भन्नु पर्यो। जिखानगा आरेबा भनेको समय भयो भने घुम्न आउनु है भन्नलाई आसोबिनी किते कुदासाइ ने, आसोबिनी किते कुदासाइ ने, जिखानगा आरेबा आसोबिनी किते कुदासाइ ने भनेर भन्न मिल्यो है त। अर्को नेक्स्ट हेरौँ, यो हेर हेर, ओ हेर त कस्तो छ यो, हेर त हेर भनिन्छ नि हामीले हैन। हो त्यो भन्नु पर्यो भने कोरे मिते मिते, कोरे मिते मिते भनेर भन्न मिल्यो है। कोरे मिते मिते भनेको यो हेर हेर, यो हेर हेर, कोरे मिते मिते, यो हेर हेर, अनि हेर्न हेर, ओए कस्तो दामी छ यो, हेर्न हेर, यसरी भनिन्छ नि हैन। त्यो बेला तपाईँले के भन्न सक्नुभयो? कोरे मिते मिते, यसरी भन्न मिल्यो है त। अर्को नेक्स्ट हेरौँ, एकदमै मनपर्ने गीत छ है, एकदम मनपर्ने फेभरेट गीत छ भन्न पर्यो भने दाइसुकिना ओन्गाकुवा नान देसु का, दाइसुकिना ओन्गाकुवा नान देसु का, एकदमै मनपर्ने गीत छ है, अथवा एकदमै मनपर्ने गीत के हो, कुन हो भनेर सोध्नु पर्यो भने दाइसुकिना ओन्गाकुवा नान देसु का, एकदमै मनपर्ने सङ्गीत गीत कुन हो भनेर सोधेको है त। अर्को हेरौँ, तपाईँको विचार सुनाउनुहोस्, तपाईँको विचार सुनाउनुहोस् भनेर भन्नु पर्यो भने आनाता नो इकेन ओ किकासेते कुदासाई, आनाता नो इकेन ओ किकासेते कुदासाई भन्न भनेको तपाईँको विचार सुनाउनुहोस्, let me hear you हैन। आनाता नो भनेको तपाईँको, विचार भनेको इकेन, सुनाउनुहोस् भनेको किकासेते कुदासाई, तपाईँको विचार सुनाउनुहोस्। आनाता नो इकेन ओ किकासेते कुदासाई, तपाईँको विचार सुनाउनुहोस् है त। अर्को नेक्स्ट हेरौँ, आज के गर्ने योजना छ, आज के गर्ने योजना छ भनेर भन्नु पर्यो भने क्यौवा नानी ओ सुरु योतेई देसु का, क्यौवा नानी ओ सुरु योतेई देसु का, आज के गर्ने योजना छ, आज के गर्ने योजना छ भन्नु पर्यो भने क्यौवा नानी ओ सुरु योतेई देसु का, आज भनेको केउ, के गर्ने नानी ओ सुरु योजना छ योतेई देसु का, क्यौवा नानी ओ सुरु योतेई देसु का, आज के गर्ने योजना छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, कस्तो खानेकुरा मनपर्छ, कस्तो खानेकुरा मनपर्छ भनेर सोध्नु पर्यो भने दोन्ना ताबेमोनो गा सुकी देसु का, दोन्ना ताबेमोनो गा सुकी देसु का, कस्तो खानेकुरा मनपर्छ, कस्तो खानेकुरा मनपर्छ भनेर सोध्नु पर्यो भने के भन्नुपर्ने रहेछ? दोन्ना ताबेमोनो गा सुकी देसु का, कस्तो भनेको दोन्ना, खानेकुरा भनेको ताबेमोनो, मनपर्छ भनेको सुकी देसु का, दोन्ना ताबेमोनो गा सुकी देसु का, कस्तो खानेकुरा मनपर्छ है त। अर्को नेक्स्ट हेरौँ, बितेका कुरा गरौँ है, विगतका कुराहरू गरौँ भन्नु पर्यो भने मुकासिनो ओमोइदे बानासी ओ सिमासो, मुकासिनो ओमोइदे बानासी ओ सिमासो। मुकासिनो भनेको धेरै अघिको, ओमोइदे बानासी भनेको सम्झेका कुराहरू, सिमासो गरौँ, बितेका कुरा गरौँ भन्ने अर्थ लाग्यो है त। मुकासिनो ओमोइदे बानासी ओ सिमासो है, धेरै अगाडिको कुराहरू, बितेका कुराहरू गरौँ भनेको है त। अर्को नेक्स्ट हेरौँ, आजकल कसरत गर्दै हुनुहुन्छ, आजकल व्यायाम गर्दै हुनुहुन्छ, आजकल एक्सर्साइज गर्दै हुनुहुन्छ भन्नु पर्यो भने साइकिन उन्दो वा सितै मासका, साइकिन उन्दो वा सितै मासका, आजकल कसरत गर्दै हुनुहुन्छ। आजकल भनेको साइकिन, कसरतलाई भन्छ उन्दो, गर्दै हुनुहुन्छ लाई सितै मासका, आजकल कसरत गर्दै हुनुहुन्छ। साइकिन उन्दो वा सितै मासका, आजकल कसरत गर्दै हुनुहुन्छ भनेर सोधेको है त। अर्को नेक्स्ट हेरौँ। कुनै दिन सँगै टुर गरौँ अथवा जाउँ भनेको है, कुनै दिन सँगै टुर जाउँ भन्नु पर्यो भने इचुका इस्योनी रेउको सिमासो, इचुका इस्योनी रेउको सिमासो, कुनै दिन सँगै टुर गरौँ है त। कुनै दिन सँगै टुर गरौँ भन्नु पर्यो भने इचुका रेउको इस्योनी रेउको सिमासो है, कुनै दिन सँगै टुर गरौँ है त। अर्को नेक्स्ट हेरौँ। त्यो मान्छेको बारेमा के लाग्यो? जस्तो तपाईँले चाहिँ कोही कतै गएर भेटेर आउनुभयो कोही नयाँ मान्छेलाई होइन, साथी पनि सँगै जानुभएको थियो, त्यो तपाईँलाई व्यवहार अलिक कस्तो जस्तो लाग्यो अथवा चाहिँ दामी लाग्यो अथवा त्यो साथीको विचारमा त्यो मान्छे कस्तो छ भनेर सोध्नु पर्यो भने सोनो हितोनी चुइते दौ ओमै मासिताका, त्यो मान्छेको बारेमा के लाग्यो? सोनो हितोनी चुइते दौ ओमै मासिताका, त्यो मान्छेको बारेमा के लाग्यो भनेर सोध्नु पर्यो भने के भन्नु पर्ने रहेछ? सोनो हितोनी चुइते दौ ओमै मासिताका, त्यो भनेको सोनो मान्छेको बारेमा भनेको हितोनी चुइते के लाग्यो भन्नु पर्यो भने दौ ओमै मासिताका, त्यो मान्छेको बारेमा के लाग्यो? सोनो हितोनी चुइते दौ ओमै मासिताका, त्यो मान्छेको बारेमा के लाग्यो भनेर भनेको है त। अर्को हेरौँ, कसरी त्यो कुरा थाहा पाउनुभयो? कसरी त्यो कुरा थाहा पाउनुभयो? तपाईँलाई थाहा पाउनु पर्ने है, कसरी थाहा पाउनुभयो यो कुरा भनेर सोध्नु पर्यो भने के भन्नु पर्यो? दौयात्ते सोनो कोतो सिरिमासिताका, दौयात्ते सोनो कोतो सिरिमासिताका, कसरी त्यो कुरा थाहा पाउनुभयो? कसरी भनेको दौयात्ते, त्यो कुरा भनेको सोनो कोतो, थाहा पाउनुभयो भनेको सिरिमासिताका, कसरी त्यो कुरा थाहा पाउनुभयो भन्नु पर्यो भने दौयात्ते सोनो कोतो सिरिमासिताका भनेर भन्न मिल्यो है त। अर्को नेक्स्ट हेरौँ। आज केही विशेष कुरा छ, आज केही स्पेसल छ भनेर सोध्नु पर्यो भने केवा नानिका तोकुबेचुना कोतो आरिमासका, केवा नानिका तोकुबेचुना कोतो आरिमासका। आज भनेको केउ, केही भनेको नानिका, विशेष भनेको तोकुबेचु, कुरा छ भनेको कोतो आरिमासका। केवा नानिका तोकुबेचुना कोतो आरिमासका, आज केही विशेष कुरा छ, केवा नानिका तोकुबेचुना कोतो आरिमासका भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ। तपाईँको बानीको बारेमा भन्नुहोस्, तपाईँको बानीको बारेमा भन्नुहोस्। आनाता नो सुकान नि चुइते ओसिएते कुदासाई है, तपाईँको परम्परा, तपाईँको बानी व्यवहार यिनीहरूको बारेमा भन्नुहोस् भन्नु पर्यो भने आनाता नो सुकान नि चुइते ओसिएते कुदासाई, तपाईँको बानी व्यवहार, परम्परा, संस्कृति यस्तो कुराहरूको बारेमा भन्नुहोस् भन्नु पर्यो भने आनाता नो सुखान नि चुइते ओसिएते कुदासाई, तपाईँको आनाता नो बानी भनेको सुखान होइन बारेमा भन्नुहोस् भने चुइते ओसिएते कुदासाई है, तपाईँको बानीको बारेमा भन्नुहोस्। आनाता नो सुखान नि चुइते ओसिएते कुदासाई। अर्को हेरौँ, रक्सी मनपर्छ, रक्सी मनपर्छ भनेर सोध्नु पर्यो भने ओसाके गा सुकी देशका, ओसाके गा सुकी देशका, रक्सी मनपर्छ। ओसाके गा सुकी देशका, रक्सी भनेको ओसाके मनपर्छ भनेर सोधेको चाहिँ सुकी देशका भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ। अर्को पटक सबै भएर बार्बिक्यू गरौँ, अर्को पटक सबै भएर बार्बिक्यू गरौँ। यो बार्बिक्यू भन्ने थाहा छ होइन, यो मासु पोलेर खाइन्छ नि होइन, कतै गएर त्यसलाई बार्बिक्यू गर्ने भन्छ होइन त, हो सबैलाई थाहा छँदैछ। अर्को पटक सबै भएर बार्बिक्यू गरौँ भन्नु पर्यो भने कोन्दो मिन्नादे बार्बिक्यू सिमासो, कोन्दो मिन्नादे बार्बिक्यू सिमासो है, अर्को पटक सबै भएर बार्बिक्यू गरौँ। कोन्दो मिन्नादे बार्बिक्यू सिमासो, अर्को पटक सबै भएर बार्बिक्यू गरौँ। अर्को नेक्स्ट हेरौँ। कतै जान चाहेको ठाउँ छ, कतै जान चाहेको ठाउँ छ। दोकोका इकिताई बासो गा आरिमासका, दोकोका इकिताई बासो गा आरिमासका, कतै जान चाहेको ठाउँ छ। दोकोका इकिताई बासो गा आरिमासका, कतै जान चाहेको ठाउँ छ भनेर भन्नु पर्यो भने दोकोका इकिताई बासो गा आरिमासका भनेर सोध्न मिल्यो है त। अर्को नेक्स्ट हेरौँ। पार्कतिर घुम्न आउनुहोस्, पार्कतिर घुम्न आउनुहोस् भन्नु पर्यो भने कौएन्नी आसोबिनी किते कुदासाई, कौएन्नी आसोबिनी किते कुदासाई, पार्कतिर घुम्न आउनुहोस्। पार्क भन्छ कौएन तिर नि घुम्न आसोबी आउनुहोस्लाई किते कुदासाई, कौएन्नी आसोबिनी किते कुदासाई, पार्कतिर घुम्न आउनुहोस्। अर्को नेक्स्ट हेरौँ। आज सँगै रातिको खाना बनाऊ, पकाउँ भनेको है। आजसँगै रातिको खाना बनाऊ भन्नु पर्यो भने 今日は一緒に夕食を作りましょう。今日は一緒に夕食を作りましょう。 आजसँगै रातिको खाना बनाऊ। 今日は一緒に夕食を作りましょう。 आजसँगै रातिको खाना बनाऊ है। आज भनेको 今日, 一緒に भनेको सँगै, रातिको खाना भनेको 夕食 बनाऊ, 作りましょう। यो रातिको खानालाई 晩ご飯 पनि भन्छ, 夕食 पनि भन्छ। जुन कम्फर्टेबल हुन्छ त्यही प्रयोग गर्नुहोस्, तर दुईटै वर्डको मिनिङ चाहिँ तपाईँलाई थाहा हुनु पर्यो है त। अर्को नेक्स्ट हेरौँ। आजकल कस्तो किताब पढ्नुभयो है, आजकल रिसेन्टली कस्तो किताब पढ्नुभयो भनेर सोध्नु पर्यो भने 最近はどんな本を読みましたか? 最近はどんな本を読みましたか? आजकल कस्तो किताब पढ्नुभयो भनेर सोध्नु पर्यो भने 最近はどんな本を読みましたか? 最近 भनेको आजकल, कस्तो भनेको どんな, किताब भनेको 本, पढ्नुभयो भनेको 読みましたか। आजकल कस्तो किताब पढ्नुभयो भनेर सोध्नु पर्यो भने 最近はどんな本を読みましたか भनेर भन्न मिल्यो है त। अर्को नेक्स्ट हेरौँ। फेरि भेट्न पर्खन सक्दिनँ है, फेरि भेटिने कुरा चाहिँ म पर्खन सक्दिनँ, एकदम हतार छ मलाई भनेर भन्नु पर्यो भने また会うのが待ち遠しいです। Normally girlfriend boyfriend अथवा एकदम क्लोज बेस्ट फ्रेन्डहरूले मात्रै प्रयोग गर्दा ठिक होला होइन। फेरि भेट्न पर्खन सक्दिनँ, त्यो भेट्ने दिन चाहिँ म पर्खिन सक्दिनँ भनेर भनेको है। また会うのが待ち遠しいです, 待ち遠しいです है, फेरि भेट्न पर्खन सक्दिनँ। तपाईँहरूले जापानिजहरूलाई यो वर्ड युज गर्नुभयो भने, यो वर्ड कसरी थाहा भयो भन्नुहुन्छ तिनीहरूले। त्यही भएर यस्तो वर्डहरू चाहिँ प्रयोग गर्नु, तर तपाईँलाई त्योभन्दा पनि तपाईँलाई यसको वर्डको मिनिङ थाहा हुनु पऱ्यो। 待ち भनेको पर्खनु, 遠いको とどし बनाएको यो चाहिँ पर्खने कुरा टाढा भनेको, त्यो मतलब होइन एकदम टाढा लाग्यो मलाई यो पर्खने कुरा, अलि छिटो भइदियो हुँदैन, छिटो भइदियो हुन्थ्यो भनेको यो एउटा फिलिङ्स होइन। また会うのが待ち遠しいです, फेरि भेट्न पर्खिन सक्दिनँ। अर्को नेक्स्ट हेरौँ। यति नै रहेछ। Thanks for watching. 見てくれてありがとうございます। तपाईँको साथीहरू पनि जापानिज भाषा भर्खरै पढ्दै हुनुहुन्छ होइन, अथवा जापानिजमा भर्खर भर्खर जानु भएको छ र उहाँहरूलाई अलिकति कम भाषा आउँछ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। कम नआउँदा पनि यो भिडियो हेर्न मिल्छ, किनकि चाहिँ यसमा धेरै नयाँ कुराहरू पनि हुनसक्छ होइन। सबैलाई सबै कुरा थाहा हुन्छ भन्ने पनि हुँदैन होइन, कतिपय कुरा नयाँ पनि हुनसक्छ है त। यति भन्दै यो भिडियो अन्त्य गरौँ। होप तपाईँहरूलाई यो भिडियोले प्लस पोइन्ट गर्यो होला भन्ने आश लिइरहेका छौँ। यदि त्यसो हो भने अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। 皆様一緒に頑張りましょう。 Bye bye.